ल नमस्कार साथीहरू, हार्दिक स्वागत छ मिरास एकाडेमीको नियमित श्रृङ्खला अन्तर्गतको एमसिक्यू क्लासमा। हामी नियमित नियमावलीको सेट हेर्दैछौँ। 21औं सेटमा आज आइसकेका छौँ। आजको सेटमा पनि यहाँहरू सबैलाई स्वागत छ। फेसबुकबाट हेरिरहनुभएका सबै साथीहरूले फेसबुक पेजमा सक्रिय सहभागिता जनाउनुहोला। सबै साथीहरूले लाइक गर्नुहोला, सबै साथीहरूले क्लासलाई सेयर गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। हुन्छ, हामी आजको क्लासलाई सुरुवात गर्छौँ साथीहरू। शिक्षक तालिम केन्द्र हेर्ने केन्द्रीय निकाय तलको मध्ये कुन हो भनेर भनेको छ पहिलो प्रश्नले। अब शिक्षकको तालिम केन्द्र हेर्ने चाहिँ केन्द्रीय निकाय चाहियो हामीलाई। केन्द्रीय निकाय तलको मध्ये कुन हो भनौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र, त्रिभुवन विश्वविद्यालय, शैक्षिक जनशक्ति विकास केन्द्र भनेर भनेको छ। ल लेखौँ त, सबै साथीहरूले लेखौँ त एक नम्बर प्रश्नको सही आन्सर। शिक्षकको चाहिँ तालिम लगायतका कुराहरू तालिम हेर्ने केन्द्रीय निकाय चाहिँ कुन हो भनेर भनेको छ एक नम्बर प्रश्नले। ल लेख्न सुरु गरौँ फटाफट, सबै साथीहरूले लेखौँ। ल सबै साथीहरूले क्लासलाई लाइक गरौँ, सबै साथीहरूले सेयर गरौँ र सबै साथीहरूले कमेन्ट गरौँ भनेर मैले आग्रह गर्थेँ। हामी पहिलो प्रश्नको सही आन्सर क है त। ल के के आन्सर आयो? क, ठिक छ। यो शिक्षाको तालिम हेर्ने केन्द्रीय निकाय चाहिँ प्रदेश स्तरको निकाय चाहिँ यो शिक्षा तालिम केन्द्र रहेको छ। प्रदेश स्तरको निकाय चाहिँ तालिम सम्बन्धी, अनि यो केन्द्रीय निकाय भनेको चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र है त, अहिले तालिम हेर्ने केन्द्रीय निकायको रूपमा। ल एक नम्बरको सही आन्सर क नम्बर रहेको थियो। एक नम्बरको सही आन्सर थियो। अब यो जानकारीसँगै हामी लागौँ दुई नम्बरतर्फ साथीहरू। ल दुई नम्बर प्रश्न हेरौँ त। Which of the research is used to solve the classroom problem at present? ल which of the research, कुन अनुसन्धान चाहिँ कक्षा कोठाको समस्या समाधान, तुरन्तै समस्या समाधानका निम्ति अब वर्तमानमा चाहिँ समस्या समाधान गर्नु छ भने कुन अनुसन्धान, कुन रिसर्चको चाहिँ प्रयोग गरिन्छ अथवा कुन रिसर्चले चाहिँ समस्याको समाधान गर्ने हो भनेर भनेको छ। एक्सप्लेनेटरी रिसर्च, एक्सन रिसर्च, अनि त्यो एक्सप्लेनेटरी नै भएछ बीमा पनि, सीमा पनि, गमा पनि, अनि डिस्क्रिप्टिभ रिसर्च भनेर भनेको छ। ल खास गरी कक्षा कोठामा चाहिँ तुरुन्तै तत्काल वर्तमानका समस्याहरू वर्तमानमै समाधान गर्नका निम्ति प्रयोग गरिने रिसर्च अनुसन्धान चाहिँ कुन हो भनेर भनेको छ दुई नम्बर प्रश्नले। ल फेसबुकमा हुने साथीहरू सबै साथीहरूले ल लेख्नुहोस्, फटाफट लेख्नुहोस्, फटाफट सबै साथीहरूले सेयर गर्नुहोस्। हामी दुई नम्बरमा छौँ। अब यो हामीले वर्तमानमा तुरुन्तै आफ्नो कामलाई चाहिँ आफ्नो टिचरले चाहिँ आफ्नो समस्यालाई तुरन्त समाधान गर्न, आफ्नो कामलाई तुरन्त अब समस्या देखिरहेको भए, काममा समस्या देखिरहेको छ भने तुरन्तै समाधान गर्नका निम्ति उसले गर्ने भनेको एक्सन रिसर्च नै हो, कार्यमूलक अनुसन्धान नै हो है त। खै त बी सबैको आयो, कार्यमूलक अनुसन्धान रहेको छ। ल दुईको बी एक्सन रिसर्च। त्यस पछाडि हामी तिन नम्बरमा हो। ल तिन नम्बर एकदम सजिलो प्रश्न रहेको छ। Which of the following is considered as brain of computer system भनेर भनेको छ। ल अब यो सबैलाई थाहा छ। ल लेखौँ त, brain of computer system, memory, ALU, control unit, CPU। ल तिन नम्बर प्रश्न, हामी तिन नम्बरमा आयौँ साथीहरू। ल तिन नम्बरमा सबै साथीहरूले लेखौँ। Which of the following considered as the brain of computer system भनेर भनेको छ। ल तिन नम्बरको सही आन्सरतर्फ आऊ। तिन नम्बरको सही आन्सर घ नम्बर सिपियु। तिन नम्बर पछाडि हामी चार नम्बर प्रश्न हेरौँ। Which of the following software help to detect computer virus and avoid them भनेर भनेको छ। ल तलको मध्ये कुन सफ्टवेयरले चाहिँ कम्प्युटरमा भाइरसलाई डिटेक्ट गर्न अनि एभोइड गर्नका निम्ति मद्दत गर्छ भनेर भनेको छ। ल एडवेयर, मालवेयर, एन्टिभाइरस, स्पेवेयर भनेर भनेको छ। ल कुन चाहिँले चाहिँ यो तलका मध्ये कुन चाहिँले चाहिँ कुन सफ्टवेयरले चाहिँ डिटेक्ट गर्नका निम्ति, भाइरस डिटेक्ट गर्न र एभोइड गर्नका निम्ति मद्दत गर्छ भाइरसलाई भनेर भनेको छ। एडवेयर, मालवेयर अनि एन्टिभाइरस र स्पेवेयर। ल साथीहरू अब यो भाइरसलाई डिटेक्ट गर्ने भने त के हो त? एन्टिभाइरस होइन? खै के के लेख्नुभयो? सी नम्बर। र सबैको सी आउनु पऱ्यो है त सही आन्सर। ठिक छ।
ग नम्बर अथवा सी नम्बर एन्टिभाइरस। ल, यो 4 नम्बर प्रश्न थियो। 4 नम्बर पछाडि हामी पाँचौँ प्रश्न हेरौँ। ल, यो पनि सबैले मिलाउनुहुन्छ। इमेज कुन आधारमा बनाइएको प्रणाली हो भनेर भनेको छ। आइएमआइएस चाहिँ कुनमा आधारित भएर बनाइएको प्रणाली हो भनेर भनेको छ। वर्ड, एक्सेल, डाटाबेस, माथिका सबै भनेर भन्यो। ल, सजिलो क्वेसन। ल साथीहरू, हामी आइपुगेको प्रश्न पाँचौँ प्रश्न हो। अब यो हामीलाई थाहा छ, एमएस एक्सेलमा आधारित प्रणाली रहेको छ। ख नम्बर सही आन्सर छ। यस पछाडि हामी छैटौँ नम्बर प्रश्नमा आउँ। Which of the following activities does not come under the cyber crime? ल, तलको मध्ये कुन चाहिँ क्रियाकलाप चाहिँ, कुन चाहिँ कार्य चाहिँ साइबर क्राइमभित्र पर्दैन भनेर भन्यो। Viewing other Facebook profile without their consent, stealing personal information, sending threatening email, sending fraudulent email message भनेर भनेको छ। ल, अब कुन तलका यी दिएका चारवटा कार्यमध्ये कुन कार्य, कुन एक्टिभिटिज चाहिँ साइबर क्राइमको अन्डरमा पर्दैनन् भनेर भनेको छ। ल, Viewing others Facebook profile without their consent भनेपछि अब यो अब प्रोफाइल त जसको पनि हेर्न मिलिहाल्यो नि, होइन? ल, यो साइबर क्राइममा पर्दैन। अब यो स्टेलिङ गर्नु, डाटाहरू चोर्नु अनि थ्रेटनिङ इमेल पठाउनु, फ्रड इमेलहरू चाहिँ सेन्ड गर्नु लगायतका कुराहरू चाहिँ अब सबै अरू चाहिँ साइबर क्राइम अन्तर्गत परे, ए नम्बर परेन है त। ल, 6 नम्बरको सही आन्सर क नम्बर रहेको थियो साथीहरू। यो जानकारीसँगै हामी सातौँ प्रश्नमा हौँ। ल, 7 नम्बर पनि सजिलो छ। Which of the following term best describe as a log of the teacher's thought, idea and experience भनेर भन्यो। ल, Infographics, blog, website, social media भनेर भनेको छ। Which of the following terms best describe we log of the teacher's thoughts, idea and experience? र टिचरका अनुभव, विचारहरूलाई चाहिँ, आइडियाहरूलाई, एक्सपिरियन्सहरूलाई सेयर गर्ने कुरा, सेयर गर्न कुन चाहिँ टर्मले चाहिँ एकदम स्पष्टसँग डिस्क्राइब, वर्णन गर्छ भनेर भनेको छ। ल, क्वेसन नम्बर हाम्रो 7 नम्बर रहेको छ। 7 नम्बर प्रश्नको सही आन्सर के के आयो साथीहरूको? ल, सबैको बी, डी सबै आएको छ। ल, यसको सही आन्सर ब्लग है त, बी नम्बर। ल, आठौँ प्रश्न छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ भनेर भन्यो। मन्त्री परिषद, राष्ट्रपति, नेपाली जनता, नेपालका नागरिक। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ भनेर भनेको छ। ल, सबैले लेखौँ त यो संविधानको प्रश्न। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हो त? ल, आठौँ नम्बर प्रश्न हाम्रो साथीहरू, 8 नम्बरको के हो त सही आन्सर? ल ठिक छ, 8 नम्बर प्रश्नको सही आन्सर रहेको छ नेपाली जनता। सार्वभौम सत्ता, राजकीय सत्ता, सबै सत्ताहरू चाहिँ नेपाली जनतामै निहित रहेको छ। ल, 9 नम्बर प्रश्नले भन्छ, दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षालाई प्रचलित कानुनले कस्तो शिक्षा भनी परिभाषित गरेको छ भनेर भन्यो। समावेशी, समाहित, विशेष, सामुदायिक। दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्ग, सुस्त श्रवण, अति अशक्त शारीरिक अपाङ्ग भएका बालबालिकालाई चाहिँ नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षालाई प्रचलित कानुनले कस्तो शिक्षा भनेको छ भनेर भन्यो। ल, समावेशी शिक्षा, समाहित शिक्षा, विशेष शिक्षा अनि सामुदायिक शिक्षा। ल साथीहरू, क्वेसन नम्बर हाम्रो 9 नम्बर रहेको छ। 9 नम्बर प्रश्न। ल, अब यो सबैलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने भनिसकेपछि यसले चाहिँ समावेशी शिक्षा भनेर चाहिँ कानुनले परिभाषित गरेको छ है त। क नम्बर सही आन्सर। ल ठिक छ, मिल्दैछ साथीहरूको। अब हामी अर्को प्रश्नमा आउँ। 10 नम्बर, दसौँ प्रश्नमा आउँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदमा कति प्रतिशत कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिन्छ भनेर भन्यो। अब शिक्षक बढुवा गर्दा चाहिँ कार्य सम्पादन मूल्याङ्कन मार्फत कति प्रतिशत गरिने हो त?
25, 50, 75 अनि 100। ल सबैले लेखौँ त कति प्रतिशत हो यो आन्तरिक बढुवा? आन्तरिक बढुवा त्यो फाइल बढुवा पनि भन्छ होइन। अब इक्जाम सिक्जाम त केही हुँदैन, अब त्यो फाइलकै अनुसार कार्यक्षमता, अनुभव, त्यसमा चाहिँ नोकरी ज्येष्ठता, शैक्षिक योग्यता, तालिम, कार्य सम्पादन बापत अङ्क दिएर चाहिँ चारवटा क्षेत्रमा विभाजन गरेको छ कि नोकरी ज्येष्ठता बाबत 35 अङ्क दिने, अनि योग्यता बाबत 20 अङ्क दिने, तालिम बापत 10 अङ्क दिने, अनि कार्य सम्पादन मार्फत फेरि 35 अङ्क दिने। यसरी चाहिँ अब त्यसमा जसको धेरै नम्बर छ उसैलाई चाहिँ गर्ने हो, बढुवा गरिदिने हो। ल ठिक छ, 75 अङ्क है त साथीहरू। यो कार्य सम्पादन मूल्याङ्कन बापत 75% चाहिँ कार्य सम्पादन मूल्याङ्कन बापत गरिन्छ, अनि 25 अङ्क चाहिँ आन्तरिक प्रतियोगिता भन्छ, लेख्नै पर्छ। अनि 25 प्रतिशतहरूमा चाहिँ आन्तरिक प्रतियोगिता भनेर भन्छ, जहाँ इक्जामै लेख्नुपर्छ। अब स्थायी सेवा प्रवेश गरेको 5 वर्ष भएपछि अनि लेख्नुपर्ने हुन्छ 25 प्रतिशतको चाहिँ। ल 10 नम्बरको सही आन्सर क नम्बर रहेको थियो, ख ग नम्बर रहेको थियो। क नम्बर भनेको चाहिँ आन्तरिक प्रतियोगिताभित्रको, अनि 75 कार्य सम्पादन मूल्याङ्कन रहेको छ। 11मा आउँ। आधारभूत विद्यालयको सञ्चालनको अनुमति कसले दिन्छ भनेर भन्यो। स्थानीय तह, सम्बन्धित वडा समिति, शिक्षा विकास तथा समन्वय इकाइ र प्रदेशले। ल यो विद्यालय खोल्न अनुमति स्वीकृति दिनेको सन्दर्भमा जुन आधारभूत विद्यालय रहेछ, प्रावि निमावि तहको विद्यालय रहेको छ, अब यसको चाहिँ स्वीकृति अनुमति कसले दिने हो भनेर भनेको छ। स्थानीय तह, सम्बन्धित वडा समिति, शिक्षा विकास तथा समन्वय इकाइ अनि प्रदेशले भनेर भन्यो। ल लेखौँ त, सबैले लेखौँ त, कसले दिने हो यो आधारभूत शिक्षा, आधारभूत विद्यालयको सञ्चालन अनुमति र स्वीकृति चाहिँ? 11 नम्बर प्रश्न। ल 11 नम्बर प्रश्न। ल ठिक छ, मिलेकै छ, मिश्रित मिश्रित छ साथीहरू। यो अनुमति स्वीकृति दिने काम चाहिँ आधारभूत तथा तहको चाहिँ अनुमति स्वीकृति दिने काम भनेको शिक्षा विकास समन्वय इकाइले गर्छ है त। ग नम्बर। के के लेख्नुभयो साथीहरूले? ल 12 नम्बरमा हो, 12 नम्बर प्रश्न हेरौँ। अब स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो भनेर भनेको छ। 72 6 महिना 29 गते, 74 6 महिना 29 गते, 73 9 महिना 29, 9 महिना 26 गते अनि 74 9 महिना 26 गते। ल स्थानीय सरकार सञ्चालन ऐन खास गरी यो 2074 भन्छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्छ। यसो चाहिँ कहिले लागू भएको हो भनेर भनेको छ। अब यहाँ 74 वाला अप्सन दुईवटा रहेछन्। ल लेखौँ त सबैले। स्थानीय सरकार सञ्चालन ऐन कहिले लागू भएको हो भनेर भनेको छ 12 नम्बर प्रश्नले। ल 12 को सही आन्सर साथीहरू 74 6 महिना 29 गते है त, ख नम्बर। ल नेपालको संविधानको 296 धारा 296 अनुसार दिएको अधिकार प्रयोग गरेर चाहिँ यो बनाइएको थियो, व्यवस्थापिका संसदले निर्माण गरे हो। ल 13 नम्बरमा आउँ, तलको मध्ये समूह नमिल्ने छान्नुहोस् भनेर भन्यो। अब 25, 50, 56, 20, 40, 46, 18, 36, 40 अनि 12, 24 र 30। ल समूहमा नमिल्ने कुन हो 13 नम्बरमा? 13औँ प्रश्नमा साथीहरू समूहमा नमिल्ने कुन हो भनेर भनेको छ। ल सबैले लेखौँ त, यो आइक्यू प्रश्न सबैले मिलाउँ त। 13को के हो सही आन्सर? 13को सही आन्सरतर्फ जानुभन्दा अगाडि ल सबै साथीहरूको मैले हेरेँ के के लेख्नुभयो। ल सबैको आन्सर मिल्दै मिल्दै आएको छ त। ल सी मिलेको छैन। ल 2 इन्टु 2 प्लस 6 हुनु पर्ने, 2 प्लस 4 भइरहेछ गमा। हो ठिक छ, कडा आइडिया।
ल नमिलेको यो है। यो सङ्ख्यालाई 2ले गुणन गर्दाखेरि 50 हुन्छ, 50मा 6 जोड्दा 56 भयो। यसमा पनि त्यही छ, 20 दुना 40 छ, 40मा 6 जोड्दा 46 भयो, 18 दुना 36, 36मा 6 जोड्दाखेरि अब 40 मात्र होइन 42 हुनुपर्ने, 40 मात्र आयो यसमा। अरू यो अरू ठिकै छ, 12 दुना 24, 24मा 6 जोड्दा 30। ल नमिलेको यही है त। 14 नम्बरमा आउँदा ल 14 सजिलो छ, एकदम सजिलो छ, सबैले मिलाउनुहुन्छ। आशाको निराशा हुन्छ भने शुद्धको के हुन्छ भनेको छ, विशुद्ध, नशुद्ध, अशुद्ध र नशुद्ध अनि नशुद्ध भनेको छ लास्टमा। ल एकदम सजिलो छ, सबैले मिलाउने प्रश्न। ल मलाई त्यहीँसम्म पुऱ्याउनु त कहाँसम्म पुऱ्याउनु भन्नुभएको छ? ल काजु बदाम सबै खानु होला। शुद्ध। ल अशुद्ध, शुद्धको अशुद्ध विपरीतार्थ शब्द रहेको छ। नशुद्ध, नविशुद्ध होइन अशुद्ध। ल 14 पछाडि हामी 15 नम्बर प्रश्नमा अन्तरिक्षमा प्रवेश गर्ने पहिलो मुलुक तलको मध्ये कुन हो भनेर भन्यो। ल अन्तरिक्षमा जाने राष्ट्रहरूमध्ये पहिलो राष्ट्र कुन हो? रुस, जापान, रुस, चीन, जापान, फ्रान्स रहेको छ। फ्रान्स, जापान, चीन, रुस कुन हो त अन्तरिक्षमा जाने पहिलो राष्ट्र? 15 नम्बर प्रश्नले। ल सबैको आन्सर आओस्। ल युरी गागरिन पहिलो अन्तरिक्ष यात्री रहेका थिए। पहिलो अन्तरिक्ष यात्री युरी गागरिन उनी चाहिँ रुसका रहेका थिए। पहिलो अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र रुस है त, डी नम्बर। ल सही आन्सर डी नम्बर रहेको छ अथवा घ नम्बर रहेको छ साथीहरू। ल 16 नम्बर प्रश्नमा आउँ। आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ भनेर भनौँ। इरेटोस्थेनिस, फ्रेडरिक राचेल, एलिस रिक्लोज अनि कार्ल रिटल। ल आधुनिक भूगोलका पिता चाहियो हामीलाई। आधुनिक भूगोलका पिता को हुन् भनेर भनेको छ। इरेटोस्थेनिस अनि अर्को रहेको छ फ्रेडरिक राचेल अनि त्यस पछाडि एलिस रिक्लोज र कार्ल रिटल। ल सबैले लेखौँ त सर र सबैको आन्सर आओस् त साथीहरू, को हो आधुनिक भूगोलका पिता? क्वेसन नम्बर 16, 16को के हो? 16को घ को होला है। ल पवित्रजी, ल के भन्नु 16को, ल ठिक छ। ल साथीहरू, अब भूगोलका पिता मात्र उनी भूगोलका इरेटोस्थेनिस भूगोलका पिता हुन्। त्यसपछि अब फ्रेडरिक राचेल भनेको छ, उनलाई चाहिँ मानव भूगोलका पिता भनिन्छ है, मानव भूगोलका पिता। अनि एलिस रिक्लोज भनेको छ सामाजिक भूगोलका पिता हुन् उनी, सामाजिक भूगोलका पिता। कार्ल रिटल भनेको आधुनिक भूगोलका पिता है त। ल सही आन्सर घ नम्बर। ल सही आन्सर घ नम्बर है साथीहरू। 16को के के लेख्नुभयो? आधुनिक रिटल, आधुनिक एकदम रिटल, सामाजिक भूगोल आधुनिक रिटल। को पवित्र यता कमेन्ट नपर्ने त कार्ल रिटल। ल कार्ल रिटल है साथीहरू। के के लेख्नु भएको थियो? ग क, ल ठिक छ। 16 नम्बरको सही आन्सर घ रहेको छ। 16 पछाडि हामी आउँ 17मा। विश्वको सबैभन्दा ठुलो टापु राष्ट्र कुन हो भनेर भन्यो। अब टापु राष्ट्र हामीलाई चाहियो। टापु राष्ट्र कुन हो? इन्डोनेसिया, मदागास्कर, पपुवा न्युगिनी अनि जापान। ल यी दिएका मध्ये सबैभन्दा ठुलो राष्ट्र कुन हो त टापु मध्ये? यी सबै टापु राष्ट्र नै हुन्। ल टापु राष्ट्र कुन हो विश्वको सबैभन्दा ठुलो टापु राष्ट्र? इन्डोनेसिया, मदागास्कर, पपुवा न्युगिनी अनि जापान। ल टापु राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो टापु राष्ट्र भनेको चाहिँ इन्डोनेसिया, इन्डोनेसिया है त साथीहरू, क नम्बर।
Indonesia, Madagascar, Papua New Guinea, Japan यसरी क्रमशः हुँदै आएको छ। टापु राष्ट्र चाहिँ इन्डोनेसिया है त। 17 नम्बर पछाडि हामी 18औं प्रश्नमा हौँ। ल, 18 नम्बर एकदम सजिलो छ। नेपाल कुन देशान्तरमा पर्दछ भनेर भनेको छ। अब नेपाल कुन देशान्तरमा हो त? सबै पूर्वी नै छ। 80 डिग्री 14 88 12, 80 4 82 12, 80 4 88 12, 80 4 88 22 भनेर भनेको छ। ल ल, नेपालको देशान्तर कुन हो? नेपाल कुन देशान्तरमा अवस्थित छ? ल साथीहरू सबैले लेखौँ त। अब नेपाल उत्तरी अक्षांश हो, अक्षांश चाहिँ उत्तरी रहेको छ, देशान्तर चाहिँ यो पूर्वी रहेको छ। सबै अप्सनमा पूर्वी नै छ साथीहरू, पूर्वी देशान्तर नै रहेको छ। यसमध्ये अब यो डिग्रीले गर्दाखेरि अलिकति छुट्याउनु पर्ने भयो। ल कुन हो त सही आन्सर? ल पूर्वी देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट है त, ग नम्बर। ल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट चाहिँ देशान्तर हो, अक्षांश हो, देशान्तर होइन अक्षांश हो। अनि देशान्तर चाहिँ 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट। 18 पछाडि हामी 19 नम्बर प्रश्नमा आउँ। नेपालमा समशीतोष्ण वनस्पति भएछ। यहाँ समशीतोष्ण, ल समशीतोष्ण कोणधारी बनाउनुहोस् त। ल समशीतोष्ण कोणधारी वन जङ्गल कति उचाइमा पाइन्छ भनेर भन्यो। ल क्वेसन एकपल्ट अलिकति यसलाई मैले पुरा गरेँ है त। नेपालमा समशीतोष्ण कोणधारी वनस्पति कति उचाइको बिचमा पाइन्छ भनेर भन्यो। 3351देखि 5000, 2100देखि 3350 अनि 60देखि 1200, 1201देखि 2100सम्म। ल नेपालमा समशीतोष्ण कोणधारी वनस्पति कति उचाइको बिचमा पाइन्छ? ल 5 प्रकारका वन जङ्गलहरू रहेका छन्। उष्ण प्रदेशीय सदाबहार, त्यसपछि पतझड रहेको छ, समशीतोष्ण पतझड, अनि तेस्रोमा रहेको छ अहिले यो जुन हामीले क्वेसन भइरहेको समशीतोष्ण कोणधारी, अनि लेकाली र हिमाली रहेको छ। त्यो मध्ये समशीतोष्ण कोणधारीको उचाइ कति उचाइमा हो भनेर भन्यो। ल कोणधारी है, पतझड होइन कोणधारी भनेको छ है। क्वेसन अलिकति अब छुटेछ के। ल सही आन्सर ख नम्बर है त। के के लेख्नुभयो साथीहरूले? 19को बिग्रेको क्वेसन हो। ल के के लेख्नु? 19, ल ल 60देखि 1200 उष्ण सदाबहार हो, अनि 2101देखि 1201देखि 2100सम्म पतझरवाला हो। त्यसपछि अब हाम्रो यो 2100देखि 3300मा कोणधारी हो, अनि 3300देखि 5000, 33देखि 5000सम्म लेकाली र 5000 माथि चाहिँ हिमाली है त। अब अर्को क्वेसन छ 20 नम्बर, एकदम सजिलो छ, सबैले मिलाउनुहुन्छ। ल लेख्नुहोस् त, पृथ्वीनारायण शाहको जन्म कहिले भयो भनेको छ। अब यो मैले अप्सन पनि पढिनँ, ल सबै साथीहरूको मुख्यमा छ। ल अप्सन हेरेर गुटुङ सबैले लेखौँ। 20औं प्रश्न। ल 20 नम्बरमा आउँ। 20को चाहिँ पृथ्वीनारायण शाहको जन्म भनेर भन्यो। ल साथीहरू पृथ्वीनारायण शाहको जन्म ए नम्बरमा हेर, 1779 पुस 27 गते। त्रिफला अन्तर्गत कुन पर्दैन, फल पर्दैन भनेको छ। त्रिफला भन्ने फल अन्तर्गत चाहिँ त्रिफलामा के के पर्दैन भनौँ? हर्रो, बर्रो, अमला अनि अनार। ल त्रिफलामा नपर्ने के हो? 21औं प्रश्न, त्रिफला अन्तर्गत हर्रो, बर्रो, अमला अनि अनार मध्ये कुन पर्दैन? तीनवटा फल त्रिफला। ल लेखौँ त सबै साथीहरूले लेखौँ, सबैले लेखौँ। ल ठिक छ, सही आन्सरतर्फ जाउँ। सही आन्सर अनार पर्दैन, अरू सबै त्रिफला, हर्रो बर्रो अमलालाई चाहिँ त्रिफला भनेर चिनिन्छ। ल 21को घ नम्बर आन्सर रहेको थियो। ल सी बी सी सबैतिर आउनुभयो साथीहरू। ल त्यस पछाडि हाम्रो 22औं प्रश्न रहेको छ, नेपालको पहिलो पूर्ण साक्षर भएको जिल्ला कुन हो भनेर आयो। अब पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? कास्की, सिन्धुपाल्चोक, ललितपुर अनि पाल्पा। ल पूर्ण साक्षर चाहियो भने त हामीलाई पहिलो पूर्ण साक्षर कुन हो त? कास्की, सिन्धुपाल्चोक, ललितपुर। ल यो क्वेसन नबिगार्नुहोस् है शिक्षाको साथीहरूले, यो क्वेसन नबिगार्नुहोस्, नबिगार्ने क्वेसन हो यो। ल पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक, साक्षर मात्र सिन्धुपाल्चोक, अनि पूर्ण साक्षर जिल्ला चाहिँ ललितपुर है त। ग नम्बर सही आन्सर। ल कता कता गयो ग नम्बर सी नम्बर भन्ने साथीहरू खोइ कता कता जानुभयो त, किन दुर्लभ भएको यस्तो दुर्लभ? ल ठिकै छ, ललितपुर है साथीहरू। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक अनि पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर। 22 पछाडि हामी 23 नम्बरमा हौँ। आर्थिक सर्वेक्षण 79-80 अनुसार आधारभूत खानेपानीमा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर भन्यो। अब आधारभूत खानेपानीमा चाहिँ पहुँच पुगिसकेको जनसङ्ख्या कति हो भनौँ, 92%, 72%, 94.93% र 98% भनेर भनेको छ। ल 23 नम्बर प्रश्न, आधारभूत खानेपानी पहुँच पुगेको जनसङ्ख्या यो चाहिँ सर्वेक्षण 79-80को आर्थिक सर्वेक्षणले कति प्रतिशत भनेको छ भनेर भन्यो। ल साथीहरू खोइ त सबैको आन्सर आउनु पर्यो। ल सबैले लेख्नुहोस् आन्सर। सही आन्सर ग नम्बर है त, 94-93, 94-93 रहेको छ। ल 23को ग रहेको छ। यो जानकारीसँगै हामी 24 नम्बरमा आयौँ। दिगो विकास सम्बन्धी ब्रुन्टल्यान्ड आयोगको गठन कहिले भयो भनेर भनेको छ। ल ब्रुन्टल्यान्ड आयोगको गठन भएको थियो नर्वेको पूर्व प्रधानमन्त्री हार्लेम ब्रुन्टल्यान्डको अध्यक्षतामा। यो कहिले गठन भएको हो भनेर भनौँ, 1971, 1983, 1987, 1979। ल अब गठन भएको छ, प्रतिवेदन पेश गरेको छ भनेको छैन। ल गठन भएको कुरा चाहिँ कहिले चाहिँ गठन भयो त्यो ब्रुन्टल्यान्ड आयोगको? ल ब्रुन्टल्यान्ड आयोगको गठन भएको साथीहरू 71, 83, 87 र 89मा कहिले हो? ल दिगो विकाससँग सम्बन्धित यो ब्रुन्टल्यान्ड आयोगको गठन भएको हो 1983। नम्बर है त। के के लेख्नु? अब 24 भइसकेपछि हामी 25औं प्रश्नमा आउँ। ल 25औं प्रश्न हेरौँ त। निम्नलिखित जोडाबारे विचार गर्नुहोस् भनौँ। इन्टरनेट कम्प्युटर नेटवर्कको सञ्चार प्रणाली हो भनेर भन्यो एउटा। दोस्रो ब्ल्याक बक्स हवाईजहाज दुर्घटनाको कारण पत्ता लगाउनु प्रयोग गर्ने यन्त्र हो भनेर भन्यो। अनि गेनिमेट सफ्टवेयर डिजाइनका लागि प्रयोग हुने कम्प्युटरको एउटा पूर्जा हो भन्यो। अनि माथिका कुन जोडा सही छन् भन्यो। अब ल 25को पत्ता लगाउँदा कुन जोडा सही छन्? 1 2 मात्र, 1 3 मात्र, 1 2 3 सबै 1 मात्र भनेर भनेको छ। ल ल साथीहरू अब इन्टरनेट भनेको चाहिँ कम्प्युटर नेटवर्क सञ्चालन प्रणाली, नेटवर्क सञ्चार प्रणाली ठिकै छ यो होइन, सञ्जाल हो, यो सञ्जाल नै हो। अनि ब्ल्याक बक्स भनेको दुर्घटना पत्ता लगाउनु परेको यन्त्र हो, ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। अब गेनिमेड भनेको चाहिँ उपग्रह होइन, बृहस्पति ग्रहको उपग्रह सबैभन्दा ठुलो उपग्रह।
सबैभन्दा ठुलो उपग्रह बृहस्पति ग्रहको। ल, त्यही भएको हुनाले 1, 2, 3 मात्र ठिक, अरू चाहिँ अरू बाँकी अरू एउटा चाहिँ गलत है त, 3 नम्बर गलत। ल, 26 नम्बर प्रश्न एकदम सजिलो छ, सबैले मिलाउनुहुन्छ। ल, सबैले लेख्नु त 26 नम्बर, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो भनेर भनेको छ। 1945 अक्टोबर 25, 1945 जुन 26, 1945 अक्टोबर 24, 1947 अक्टोबर 20। ल, युएनको स्थापना कहिले भयो? ल, 1945 अक्टोबर 24। खोइ त ग नम्बर कता गयो? सी ठिक छ, क ग। ल, धेरै जसो म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ। र 27मा आउँदा साथीहरू, बिमस्टेकको सहयोग क्षेत्र अन्तर्गत गरिबी निवारणको नेतृत्व कुन देशको हो भनेर भनेको छ। ल, अब यो गरिबी निवारण भन्ने जुन सहयोग क्षेत्र अन्तर्गत चाहिँ गरिबी निवारण कुन देशको नेतृत्व, कुन देशले नेतृत्व गरिरहेको छ गरिबी निवारणलाई? नेपाल, भारत, नेपाल, बङ्गलादेश, भारत अनि भुटान। ल, बिमस्टेकको सहयोग क्षेत्र अन्तर्गतको गरिबी निवारणको नेतृत्व चाहिँ कुन देशले गरिरहेको छ भनेर भनेको छ। ल, 27औं प्रश्न ठिक छ। 27औं प्रश्नको साथीहरूलाई सबलाई थाहा छ, नेपालले गरिरहेको छ, ठ्याक्कै नाम अनुसारकै परेको छ होइन। तर नेपाल गरिब छैन, नेपाल धनी नै छ। नेपाल कहाँ गरिब हुनु, धनी छ नि होइन। 27 पछाडि हामी 28 नम्बरमा हौँ। 28 नम्बरमा हो, चन्द्रमामा यानको सफल अवतरण गर्ने पाँचौँ देश कुन हो भनेर भन्यो। अब चन्द्रमामा चाहिँ यानहरू अवतरण गर्ने, उत्रन चाहिँ सफल हुने, चन्द्रमाको धरातलमा उत्रन सफल हुने पाँचौँ देश चाहियो हामीलाई। पाँचौँ देश कुन हो? जापान, भारत, अमेरिका, रुस। चन्द्र धरातलमा उत्रन सफल अथवा चन्द्रमामा यान पठाउन सफल राष्ट्रहरू पाँचौँ राष्ट्र कुन हो भनेर भनेको छ। ल साथीहरू, पाँचौँ राष्ट्र चाहिँ भारत हो, भारत चौथो हो, भारत चौथो है त। ल, पाँचौँ राष्ट्र चाहिँ जापान। ल, पाँचौँ राष्ट्र जापान है त, क नम्बर। चन्द्र धरातलमा यान उतार्न सफल राष्ट्रहरूमध्येमा चाहिँ पाँचौँ राष्ट्र जापान रहेको छ। ल, मानश्री पुरस्कार 2080 कसले प्राप्त गरे भनेर भन्यो 29 नम्बर प्रश्नले। मानश्री पुरस्कार 2080 चाहिँ कसले प्राप्त गरेका हुन् भनेर भनेको छ। महावीर पुन, किरण खरेल, बैराङ्गी काइला, डाक्टर सन्दुक रोहित भनेर भन्यो। ल, यो मानश्री पुरस्कार 2080 कसलाई दिएको? ल साथीहरू, हाम्रो क्वेसन नम्बर 29 रहेको छ। ल, 29को सही आन्सर ल सबै महावीर पनि लेख्नु भएको छ सबैले। खोइ त महावीर पुन हो, रिङ्कु कर्णको ए, ल विपना बोहराको क, महावीर मणिराजजीको अलि छिटो जाऊँ न त, सुरु हुन लाग्यो, कता सुरु हुन लाग्यो फेरि। महावीर पुन मगर क, ल ठिक छ, महावीर पुन है त। ल, 30 नम्बर क्वेसन हेर्नु साथीहरू, तलको मध्ये कुन शिक्षाविदलाई बालकेन्द्रित शिक्षाको प्रवर्तक मानिन्छ भनेर भन्यो। अब बालकेन्द्रित शिक्षाको प्रवर्तक को हुन् भनेर भनेको छ क्वेसनले। John Dewey, Plato, John Locke, Rousseau. ल, बालकेन्द्रित कसको हो त? शिक्षा केही होइन, बानीको निर्माण मात्र हो भन्छन् नि, त्यो हो, त्यही भन्ने मान्छे हुन् है त। शिक्षा अरू केही होइन, बानीको निर्माण मात्र हो भन्ने व्यक्ति चाहिँ हुन्। ल, कसको भनाइ थियो यो? ल, रुसो।
ल, रुसो सरको हो यो भनाइ। 30 नम्बरको सही आन्सर घ नम्बर। ल ठिक छ, कोही कोही साथीहरूको ए आन्सर आयो, अरू सबैको डी नै आन्सर आएको छ, ठिक छ। ल 31 एकदम सजिलो छ। तलका मध्ये कुन चाहिँ शिक्षा अरूभन्दा बढी आवश्यकतामुखी, निड ओरिएन्टेड हुन्छ भनेर भने। ल आवश्यकतामुखी शिक्षा कुन हो त? औपचारिक, अनौपचारिक, आकस्मिक, अनियमित। अब यो पनि एकदम सजिलो क्वेसन, सबैले मिलाउने क्वेसन। ल 31को लेखौँ त। सबैले लेखौँ 31 नम्बरको साथीहरू। ल अब निड ओरिएन्टेड भनेर चाहिँ अनौपचारिक, अनौपचारिक रहेको थियो, आवश्यकतामा आधारित। ल वृद्धिका प्रकृतिमा डटेड पर्छ भनेर भन्यो। अब वृद्धि कस्तो हुन्छ? वंशानुगत प्रगतिशील, वंशानुगतीय प्रगतिशील, साधारण विशिष्ट, गुणात्मक प्रगतिशील, परिमाणात्मक, सकारात्मक, नकारात्मक भनेर भन्यो। ल यो वृद्धि चाहिँ, मान्छेको वृद्धि चाहिँ कस्तो प्रकारको हुन्छ त? मान्छेको विकास कस्तो प्रकृतिको हुन्छ? वंशानुगतीय प्रगतिशील, साधारण विशिष्ट, गुणात्मक प्रगतिशील, परिमाणात्मक, सकारात्मक, नकारात्मक। ल परिमाणात्मक हुन्छ पहिलो कुरा, अनि सकारात्मक नकारात्मक दुवै खालको वृद्धि हुन्छ है त। डी नम्बर आन्सर खै के के लेख्नुभयो? घ नम्बर, ठिक छ, घ नम्बर साथीहरू। अब नकारात्मक भनेको कुनै कुनै ठुलो अङ्गहरू अचानक ठुला भइदिने होइन, खुट्टाहरू ठुल्ठुलो भइदिने, अनावश्यक रूपमा वृद्धि भइदिने, त्यो नकारात्मक हो क्या। आवश्यकताभन्दा बढी त्यो नकारात्मक भयो। र 33मा हेरौँ, शिक्षाको विकासको मनोविज्ञानमा तलको मध्ये कुन विशेषता मिल्दैन भनेको छ। विकासको मनोविज्ञानमा चाहिँ तलको मध्ये कुन विशेषता मिल्दैन भनेर भनेको छ। विकास अनुमान योग्य हुँदैन भनेर भन्यो, विकासले व्यक्तिगत भिन्नता देखाउँछ भन्यो, विकास निरन्तर प्रक्रिया हो भन्यो, विकास निश्चित ढाँचा अनुसार अगाडि बढ्छ भन्यो। अब यो विकासको विशेषता चाहिँ मा कुन मिल्दैन त? ल सबैले लेखौँ त, यो विकासको विशेषतामा कुन मिल्दैन? ल क नम्बर मिल्दैन है त। विकास अनुमान योग्य हुँदैन भन्छ, अनुमान योग्य र भविष्यवाणी गर्न सकिन्छ क्या, विकासको भविष्यवाणी गर्न सकिन्छ, यस पछाडि यो हुन्छ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ है साथीहरू। अनुमान योग्य हुँदैन भनेको छ, अनुमान योग्य नै हुन्छ, भविष्यवाणी गर्न सकिने खालकै हुन्छ है विकास। ल त्यस पछाडि हाम्रो 34औँ प्रश्न हेरौँ। किशोर अवस्थाको विशेषतामा तलको कुन पर्दैन भनेर भन्यो। अब सङ्क्रमणकालीन, महत्त्वपूर्ण, समस्याको उमेर, तीव्र वृद्धि र परिवर्तनको समय भनेर भन्यो। ल अब यो किशोर अवस्थाको विशेषतामा दिएका मध्ये कुन पर्दैन त? किशोर अवस्थाको विशेषतामा नपर्ने कुन हो? ल 34 नम्बरको साथीहरू, हामी 34 नम्बर प्रश्नमा छौँ। ल अब यो अरू त सबै मिल्छ, यो तीव्र परिवर्तन र वृद्धि र परिवर्तनको समय किशोर अवस्था होइन है त। के के लेख्नुभयो खै त साथीहरूले? घ नम्बर रोजनाजीको घ, निरजीको ख, परिवर्तन त हुन्छ भन्नुभएको छ, लक्ष्मीजीको डी, प्रताप सिंह र गुणजीको डी। ल तीव्र परिवर्तन, वृद्धि र परिवर्तनको उमेर यसको यो किशोर अवस्थाको विशेषता होइन, परिवर्तन त भइरहेकै हुन्छ तर तीव्र परिवर्तनको चाहिँ होइन है त, किशोर अवस्थामा परेन। यस पछाडि हामी आउँ 35 नम्बरमा, सिकाइ कस्तो प्रक्रिया हो भनेर भनेको छ। जैविक प्रक्रिया, अनुभव र अभ्यासबाट हुने प्रक्रिया, वातावरणसँगको मात्र प्रतिक्रिया, परिपक्वता प्राप्त गर्ने प्रक्रिया भनेर भन्यो। ल सिकाइ कस्तो प्रक्रिया हो त? ल 35 नम्बर क्वेसन रहेको छ साथीहरू। ल 35, ल 35 को लेख्नु त सबैले। सिकाइ भनेको चाहिँ ल ख नम्बर है त, अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रियालाई सिकाइ भन्यो।
35 को ख नम्बर आन्सर रहेको थियो। यो जानकारीसँगै हामी 36मा हौँ। ल, साइकल चलाउने सिप भएका व्यक्तिलाई मोटरसाइकल चलाउने सिप सिक्ने क्रममा सहयोग पुग्दछ, यो केसँग सम्बन्धित छ भनेर भनेको छ। अब यो बारेमा साथीहरू एकदम प्रष्ट हुनुहुन्छ। ल लेखौँ। अदृश्यको नियम, स्थानान्तरण, प्रभावको नियम र अपवाद भनेर भनेको छ। ल, साइकल चलाउन जान्ने मान्छेलाई चाहिँ मोटरसाइकल चलाउन सजिलो हुनु, सिक्ने क्रममा सहयोग पुग्नु भनेको के हो त भनेर भनेको छ। ल साथीहरू, सही आन्सर अब स्थानान्तरण भइहाल्यो। 36 नम्बरको बी नम्बर र ख नम्बर रहेको छ। 36 पछाडि हामी 37 नम्बर प्रश्नमा आउँ। तलका मध्ये व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिक को होइनन् भनेर भन्यो। जेबी वाट्सन, प्याभलभ, टलम्यान, जिन पियाजे। ल, दिएका मध्ये कसले चाहिँ व्यवहारवादलाई चाहिँ समर्थन गरेका छैनन्? जेबी वाट्सन, प्याभलभ, टलम्यान, पियाजे मध्येमा कसले चाहिँ हो यो व्यवहारवादलाई समर्थन नगरे, असमर्थन जनाएका? ल सबै लेखौँ त साथीहरू, सबै लेखौँ। कसले हो? टलम्यानले हो। अलि फरक त्यही नाम देखियो होइन, खासै चर्चामा नआइरहेको नाम। टलम्यानको नाम थोरै पढ्नुपर्छ, त्यो धेरै पर्दैन होइन, त्यही भएर त्यो हो कि जस्तो लाग्छ कि। टलम्यानको भन्ने को हुन् फेरि भन्नुभएको छ। ल अब यी जेबी वाट्सन, प्याभलभ, टलम्यान यी सबै चाहिँ व्यवहारवादलाई समर्थक हो, व्यवहारवादका समर्थक हुन् है, पियाजे बाहेक। ल घ नम्बर सही आन्सर। अरू माथिका सबै व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिक हुन्। 38मा पुनर्बल केसँग सम्बन्धित छ भनेर भन्यो। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ, क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ, अन्तर्दृष्टि प्रयत्न बोल्ला। एकदम सजिलो, संसारकै सजिलो, अति नै सजिलो क्वेसन। 38 नम्बर। पुनर्बल केसँग सम्बन्धित छ? तल दिएका केसँग चाहिँ पुनर्बल सम्बन्ध राख्दछ त पुनर्बलले? शास्त्रीय, क्रियापरक, अन्तर्दृष्टि, प्रयत्न र बोल। ल साथीहरू ठिक छ। कार्यपरक सिकाइ सिद्धान्त प्रयत्न भुलमा आधारित सिकाइ सिद्धान्त हो। 38को ख नम्बर सही आन्सर रहेको थियो। यो सँगसँगै हामी 39 नम्बरमा हौँ। पाठ्यक्रम सिकाइ योजना सिकाइका लागि एक योजना हो प्रस्तुत भनाइ कुन पाठ्यक्रम विदको हो भनेर भन्यो। फ्रोबेल, क्रोएन क्रो, हिल्डा टाबा, युनेस्को। ल पाठ्यक्रम सिकाइका लागि एक योजना हो प्रस्तुत भनाइ चाहिँ कुन पाठ्यक्रमविदको हो भनेर भनेको छ। फ्रोबेल, क्रोएन क्रो, हिल्डा टाबा, युनेस्को। पाठ्यक्रम सिकाइको योजना, सिकाइ योजना, पाठ्यक्रम सिकाइ योजना हो भनेर हामीले स्कुल लेभलदेखि पढ्दै आएको छौँ साथीहरूले, नमिलाउने कुरा हुन्छ त? ल सबैले मिलाउनुहुन्छ है, नबिकार्नुहोस्। पाठ्यक्रम सिकाइको एक योजना, सिकाइ योजना भनेर चाहिँ टाबा, हिल्डा टाबाको भनाइ हो। टाबा सोल्टिनीको भएन है। ल जे होस्, टाबा दिदीको भनाइ भन्यो भने जसको भए पनि भइहाल्यो। ल 39को ग नम्बर है त। ल 40मा आउँ। अब यो हिडन करिकुलमको कुरा छ। सुसुप्त पाठ्यक्रम भन्नाले के जनाउँछ भनेर भन्यो। प्रत्यक्ष रूपमा प्राप्त हुने विषयवस्तु, अप्रत्यक्ष रूपमा हुने सिकाइको क्षेत्र, अरूबाट निर्देशित हुने सिकाइको क्षेत्र, निष्क्रिय रहेको सिकाइ क्षेत्र भनेर भन्यो। ल सुसुप्त पाठ्यक्रम कस्तो पाठ्यक्रम? ल साथीहरू, अप्रत्यक्ष रूपमा सिकाइ भइरहनु, भित्रभित्रै सिकाइ भइरहनु सुसुप्त पाठ्यक्रम है त। मान्छेहरूले विद्यालयको वातावरण देखेर त्यहाँबाट केही कुरा बोध गर्नु, नयाँ कुराहरू सिक्नु, आचार आचरण ज्ञान बोध गर्नु, सबै चाहिँ यो अप्रत्यक्ष रूपमा जे जे कुराहरू उनले यस्तो रहेछ, समाजमा यस्तो हुने रहेछ भन्ने कुरा भित्रभित्र थाहा पाइरहनु, जान्दै बुझ्दै जानु सुसुप्त पाठ्यक्रम भयो। ल 41 नम्बरमा आउँ। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा उपयोगी सामग्री, सबैभन्दा सहयोगी सामग्री कुन हो भनेर भन्यो। ल यो पनि एकदम सजिलो छ।
ल लेखौँ, 41 नम्बरमा आयौँ हामी। सन्दर्भ सामग्री, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, पाठ्यक्रम। ल अब शिक्षक निर्देशिका भइहाल्यो, सही आन्सर। सबैको मिलिहाल्छ यो क्वेसन, नमिलाउने कोही हुनुहुन्न। ल वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको भन्यो, यो पनि एकदम सजिलो छ। 41 र 42 को उस्तै उस्तै सजिलो क्वेसन परे। वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो भनेछ, प्र, विषय शिक्षक, शिक्षक स्टाफ, विकास। ल लेखौँ त, सबैले लेखौँ त साथीहरू, कसले रहेछ नझुक्की लेखौँ त, आउँछ भनेर लेख्न पनि नछोडौँ, सबैले लेखौँ, सबैलाई आउँछ, के नआउनु, यो क्वेसन नआउने भन्ने हुन्छ र भने। ल हाम्रो 42 नम्बर रहेको छ साथीहरू, 42 नम्बरको सही आन्सर। वार्षिक कार्ययोजना भनेर चाहिँ वर्षभरिमा आफ्नो विषय कसरी पढाउने, के के कसरी पढाउने भनेर सम्पूर्ण रूपमा यो तयार पारेको योजना हो। यो विषय शिक्षकले बनाउने काम गर्नुहुन्छ। त्यही भएर 42 नम्बरको ख नम्बर है त साथीहरू। खै त के के लेख्नुभयो त, सबलाई थाहा छ। त्यही त कसले क लेख्यो फेरि क, ल ठिक छ, मिल्यो होइन त, मिल्यो। 42 पछाडि हामी 43 नम्बरमा आउँ। कक्षा कोठा व्यवस्थापन तलको मध्ये कुन हो भनेर भनेको छ। कक्षा कोठा व्यवस्थापन तलको मध्ये कुन हो? साप्ताहिक पाठ्य योजना, विद्यालय सुधार योजना, दैनिक पाठ्य योजना, फर्निचर व्यवस्थापन। कुन कक्षा कोठा व्यवस्थापनमा पर्यो त? 43 नम्बर। ल साथीहरू 43 नम्बर क्वेसन रहेको छ। घ हौ भन्नुभएको छ दिव्याजीले, घ नै होला। फर्निचर व्यवस्थापन चाहिँ कक्षा कोठा व्यवस्थापनमा पर्यो। अरू अब शैक्षिक योजना, शैक्षणिक योजना भइहाले। ल 44 नम्बर प्रश्न, हामी 44 नम्बर प्रश्नमा आउँ। 1 4 9 13 17, अब नयाँ बन्ने सङ्ख्या कति हो? ल अब यो 4 4 जोडिँदै गएको छ, सबैमा प्लस 4 भएको छ, अरू केही गर्नु परेन होइन। प्लस 4 प्लस 4 हुँदै गएको छ। 21 है त सही आन्सर, 21 आउँछ। ल ठिक छ, सिमाना जीवन धेरै दिनपछि देखिनु भयो त। ल 44 पछाडि हामी 45 नम्बरमा आउँ। अब नमिल्ने तलको विकल्पमध्ये समूहमा नमिल्ने विकल्प छनौट गर्नुहोस् भनेर भन्यो। बुक, पेन, पेज र पेन्सिल। ल 45 नम्बरको हेरौँ त, समूहमा नमिल्ने विकल्पहरू बुक, पेन, पेज, पेन्सिल। ल सबैले लेख्नु त बुक, पेज, पेन्सिल भनेको छ। ल अब अरू के लेख्नु, के के आन्सर आयो त? ए र सी, ए र सीमा आउनु हो। ल ए र सी मध्ये कुन हो, ए हो कि सी हो? ल अब अरू तिनवटा लेख्नलाई पनि मद्दत, अब त्यही न तिनवटा लेख्नलाई पनि मद्दत हुन्छ होइन। अब यो लेख्न भने पढ्न मात्र हो। अब यो पिपी छ अरूमा, यसमा पी छैन भनेर पनि भन्दैन साथीहरूले। ल लजिक ठिकै ठिकै छ, लजिक त्यही नै हो। क नम्बर है त नमिल्ने। ल 46 नम्बरमा आउँ। कुनै एउटा व्यक्तिले 250मा किताब किनेर उक्त किताबलाई कतिमा बेच्दा 10% नाफा होला भनेर भनेको छ। ल कतिमा बेच्यो भने चाहिँ 10% नाफा हुन्छ। किनेको छ 250मा, कतिमा बेच्दाखेरि नाफा हुन्छ? 260, 265, 275, 270। ल निकाल्नुहोस्। किनेको छ उसले कतिमा? 250मा किनेको छ। 250मा किनेको छ। अब नाफा हुनु पर्यो, 10% नाफा हुनु पर्यो। 10% नाफा हुनलाई कतिमा बेच्नुपर्छ त? ल साथीहरू, अब 275मा बेच्नु पर्यो है त। ल यस पछाडि हामी 47 नम्बरमा आउँ। शैक्षणिक सङ्गठन गर्दा तलको मध्ये कुन पक्षमा ध्यान दिनुपर्छ भनेर भन्यो। अब शैक्षणिक सङ्गठन गर्दा ध्यान दिने कुराहरू के हुन्? शिक्षकको सङ्ख्या, विद्यार्थीको सङ्ख्या, कक्षा कोठाको सङ्ख्या, माथिको सबै भनेर भनेको छ। ल 47 नम्बर आजको हाम्रो 47 प्रश्न रहेको छ। शैक्षणिक सङ्गठन गर्दा चाहिँ ध्यान दिनुपर्ने कुरा के हुन् भनेर भनेको छ। ल शैक्षणिक सङ्गठन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा माथिका सबै हुन्, सबै कुरालाई ध्यान दिनु पर्यो। ल 48मा आउँ। शिक्षण विधि तथा सिकाइ क्रियाकलाप छनौटको मुख्य आधार के हो भनेर भनेको छ। शिक्षण विधि तथा सिकाइको छनौटको मुख्य आधार कुन कुन हो? शैक्षणिक उद्देश्य, विद्यार्थीको स्तर, पाठको प्रकृति, शिक्षकको क्षमता। ल विधि तपाईँ शिक्षण विधि छनौट गर्नु पर्दाखेरि अथवा विधि अथवा तथा क्रियाकलाप दुवै छनौट गर्नु पर्दाखेरि के का आधारमा छनौट गर्नुहुन्छ त? अब शैक्षणिक उद्देश्य हो कि विद्यार्थीको स्तर हो कि पाठको प्रकृति हो कि शिक्षकको सक्षमता हो? ल पाठको प्रकृति अनुसार विधि र क्रियाकलाप छनौट गर्ने है त। पाठ कस्तो छ त्यही अनुसार विधि छनौट गर्नु पर्यो। अब कविता पढाउनलाई चाहिँ भाषण विधि छनौट गर्न भएन होइन, प्रवचन विधि छनौट गर्न भएन। ल 48 नम्बरको ग नम्बर आन्सर रहेको थियो। 49मा आउँ त। शैक्षणिक मूल्याङ्कनको उपयुक्त अर्थ तलको मध्ये कुन भनाइले दिन्छ भनेर भन्यो। परिमाणात्मक मापन, उपलब्धिको मापन, मूल्यको निर्धारण, शैक्षिक उपलब्धिको लेखाजोखा भनेर भन्यो। ल 49 नम्बर। अब हामी 49 नम्बरमा आइपुग्यौँ साथीहरू आजको क्लासको। ल के हो त मूल्याङ्कन? शैक्षिक मूल्याङ्कन भनेको शैक्षिक उपलब्धिको लेखाजोखा गर्नु शैक्षिक मूल्याङ्कन। ल अन्तिम प्रश्न, मौखिक परीक्षाले विद्यार्थीको के कस्तो सक्षमताको परीक्षण गर्छ भनेर भन्यो। ल अब यो अन्तर्वार्ता हुन्छ नि, अन्तर्वार्ताले के सिपको चाहिँ परीक्षण गर्ने हो त? संज्ञान सिप, व्यवहारिक सिप, अभिव्यक्ति सिप, माथिका सबै। ल मौखिक परीक्षा अथवा अन्तर्वार्ता लिँदाखेरि अन्तर्वार्ताले कुन सिपको चाहिँ? ल ठिक छ, मौखिक सिपले भनेको अभिव्यक्ति सिपहरू नै नाप्ने हो है त। यो व्यवहारिक सिप मौखिक परीक्षाबाट थाहा हुँदैन होइन, थाहा हुन्छ त मौखिक परीक्षाबाट व्यवहारिक सिप उसको कतिको छ भन्ने कुरा मलाई थाहा हुन्छ। जस्तै मैले लिएँ भने, मौखिक परीक्षा लिएँ भने अब व्यवहारिक सिप थाहा हुन्छ त? हुँदैन नि होइन। डी नम्बर होइन है, अभिव्यक्ति सिप है, ग नम्बर है त। उसको अभिव्यक्ति, बोलाइ, भाषा शैली यिनै कुराहरूको बारेमा थाहा हुने हो क्या। उसको उच्चारण गर्ने क्षमता कस्तो छ, शब्दहरू कसरी उच्चारण गर्छ, भाषा शैली कस्तो छ, यिनै कुराहरू थाहा हुने हो है त। ल साथीहरू, यो सँगसँगै आजको हाम्रो क्लास अब भने सकिएको छ। सक्रिय सहभागिता जनाउनु हुने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कति मिलाउनु भयो आजको सबैभन्दा सजिलो सेट? कति मिलाउनु भयो त? ल 50मा कति मिलाउनु भयो भन्नुहोस् त साथीहरू। तपाईँहरूले 50मा ड्याङ्गै लगाएर कति मिलाउनु? लगभग 41-42 छ राधिकाजीको। ल खै त अरू साथीहरूले पनि भन्नुहोस् न।
50मा मिलाउनु, 40 मिलाउनु, 10वटा बिगार्नु, केही फरक पर्दैन। 50मा 50 टिक लगाउनुहोस्, 50मा 40 चाहिँ मिलाउनुहोस्। ल, लगभग 45 35 होला दिव्याजीको। अनि अरू कसको? 50वटा मिल्यो श्याम कुमारी दामीजीको। ल खै त अरू अरू साथीहरूले पनि लेखाउन किन नलेख्नु भएको? लेख्नुहोस् लेख्नुहोस्। नन्दा बुढा मगरको मिलो 44। ल ठिक छ, हुन्छ। हामी आजलाई छुट्यौँ साथीहरू। ल भोलिको क्लासमा हाम्रो भेट भइ नै हाल्छ। तपाईँहरू पढ्दै गर्नु होला, निरन्तर आफ्नो पढाइलाई जारी राख्नु होला, अगाडि बढाउँदै गर्नु होला। आज भने हामी चाहिँ छुट्टिन्छौँ। हस्, सबैलाई धेरै धेरै धन्यवाद।